तपाईहरुले सन्दीप लामिछानेको लागि न्यायको लागि पहिलेदेखि आवाज पनि उठाउँदै आउनुभएको थियो। सम्भवतः उच्च अदालतबाट सफाई पनि पाए हैन। पछिल्लो समय दुईपल्ट दूतावास, जुन अमेरिका दूतावासले उनको भिजा रिजेक्ट पनि गरिदियो। तपाईहरु भिजा दिलाउनको निम्ति सडकमा पनि उत्रिनु भयो। के कारणले सन्दीपले भिजा पाएन?
यस्तो हो, तपाईँलाई एउटा कुरा के अपडेट गराउन चाहन्छु भने यही विषयमा मेरो सबैजनासँग डिस्कस पनि भइरहेको छ। यहाँ इस्युज सन्दीप लामिछानेले भिजा पाएन भन्ने मात्र मुद्दा चाहिँ होइन, भन्ने कि भएन। यहाँ मुद्दा के हो त भन्दा यहाँ मुद्दा चाहिँ तपाईँको हैसियतको होइन। मैले अस्ति पनि सडकमा गएको सन्दीपलाई भिजा चाहियो भन्न मात्र म बोलेको छैन, होइन। मैले के भनेको छु त भन्दाखेरि सन्दीपलाई भिजा नदिनुको कारण चाहिँ भन नि त भनेको हो कि। यहाँ मनगढन्ते कुरा गरेर भएन नि त, होइन। यहाँ त बौद्धिक वर्गहरूको पुरै हेर्छु म, रेड नोटिस कर्नर तपाईँको चाहिँ रेड कर्नर नोटिस जारी भएको रे, होइन। त्यस पछाडि उसले चाहिँ बलात्कारीको दर्जामा अझै रहिरहेको रे, दुनियाँ दिवाना पूर्ण पाठ नआइसक्यो, दुनियाँ दिवाना।
पूर्ण पाठ नआइसकेको भनेर नि गरिरहेको सरकारी वकिलहरू पनि तपाईँको उच्च सर्वोच्च जाँदैछन् रे भनेर त्यो भ्रम छरिरहेछन्।
ठिक छ कि ठिक छ, त्यो हामीले भनेको कुरा भयो कि, है तपाईँले भनेको हाइपोथेटिकल कुरा भयो कि, त्यो मनोवैज्ञानिक कुरा हो, तपाईँ मनमा लागेको होला भन्ने भयो, तर हो चाहिँ के त थाहा हुनु पऱ्यो नि त। त्यो त अमेरिकन एम्बेसीले लेखेर दिनु पऱ्यो नि त, लिखितमा आएपछि लिखित दिनु पर्दैन, किन नदिने लिखित? हो, त्यो लिखित दिनको लागि पनि तपाईँको त्यो अपरिहार्य थियो, त्यो आवश्यक थियो, होइन, अरू कुनै कारणले होइन। त्यो भएर सन्दीप लामिछानेको मुद्दा तपाईँको मागेको मात्र होइन, हामीले भन्न खोजेको कुरा के हो, चाहिएको कुरा के हो भन्नुहुन्छ भनेदेखि चाहिँ सन्दीप लामिछाने भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपालको इन्टरनेसनल लेगेसी र नेपालको अन्तर्राष्ट्रिय पहिचान र हैसियतको कुरा पनि त्यसमा आउँछ नि त, होइन। यहाँ सन्दीप लामिछानेको मात्र कुरा आउँदैन के, तपाईँको उसको देशको नागरिक मेरो देशमा आउँदै गर्दाखेरि चाहिँ अराइभल भिसा दिनुपर्ने, होइन। उसको देशको नागरिकलाई मेरो देशले तपाईँको चाहिँ भिसा नदिनु पनि त सक्छ नि त। हिजोको दिनमा तपाईँको चाहिँ तपाईँले अघि भनिहाल्नु भयो, हिजोको दिनमा राजा महेन्द्रले तपाईँको चाहिँ इन्दिरा गान्धीलाई तपाईँको चाहिँ वीरेन्द्रले, होइन, नदिएको, पशुपति भ्रमण गर्न नदिएको भने जस्तो हाम्रो डिप्लोमेसी कमजोर भएको हो नि त। अनि हाम्रो डिप्लोमेसी कमजोर भएको कारणले गर्दा त्यहाँ अमेरिकाको, म चाहिँ अमेरिकाको विरोध गर्न मात्र गएको होइन कि हाम्रो नेपालको हैसियत के हो भनेर चाहिँ सडकको मार्फतबाट चाहिँ प्रचण्डलाई जानकारी दिन गएको अथवा चाहिँ यो सरकारलाई जानकारी दिन गएको हो कि हाम्रो डिप्लोमेसीले काम गरेन, हाम्रो इन्टरनेसनल तपाईँको डिप्लोमेसी छैन, हाम्रो लिगेसी पनि रहेन रहेछ, होइन, र हाम्रो हैसियत पनि रहेन रहेछ, हाम्रो स्ट्यान्डर्ड पनि रहेन रहेछ। ताकि भोलिको दिनमा सन्दीप मात्र होइन कि म अमेरिका जान चाहेँ भने मेरो भिजा लाग्छ लाग्दैन? लाग्दैन नि त, दिँदैन नि त यिनीहरूले भिजा, होइन। किन दिँदैन भन्दा यिनीहरू पुँजीवादी हुन्, यिनीहरू पैसा भएका अरबपति खरबपति बिजनेस गर्ने बिजनेसम्यानलाई मात्रै यिनीहरूले भिजा दिन्छन्। आम नागरिक त तपाईँको चाहिँ अमेरिका भनेको त देशमा जानै सक्दैन नि त, त्यस्तो लिगेसी त यिनीहरूले मेन्टेन गरेर राखे नि त। भनेपछि मैले चाहिँ के भनेको थिएँ त भन्दाखेरि सन्दीपको नागरिकता के सन्दीपको भिजाको मात्र कुराको लागि म आएको होइन, के चाहिँ भन्न आएको त भन्दाखेरि अमेरिकन एम्बेसी को थ्रुबाट अमेरिकन सरकारलाई के भन्न आएको हो भने नेपाल भन्ने देश सानो छ, ठिक छ, नेपाल भन्ने देश सानो छ, तिम्रोभन्दा गरिब पनि होला, होइन। हाम्रो 26 खर्ब ऋण छ, उसको 26 ट्रिलियन तपाईँको चाहिँ डलर तपाईँको ऋण छ, उसको पनि ऋणै नभएको त होइन नि त। नेपालको जनसङ्ख्या कम होला, ठिक छ, होइन, तर त्यो जनसङ्ख्या कम हुनुले यो देशको राष्ट्रियता कमजोर हुने भन्ने हुँदैन क्या, होइन। यो देशको भूभाग सानोले चाहिँ भूभाग ठुलो छ भनेर चाहिँ राष्ट्रियता ठुलो हुने र भूभाग सानो छ भने राष्ट्रियता कमजोर हुने, सानो हुने भन्ने हुँदैन। मेरो कुरा के हो भन्दाखेरि नेपालको प्रधानमन्त्रीको र अमेरिकाको तपाईँको चाहिँ राष्ट्रपतिको कुम चाहिँ बराबर हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा। भारतको नरेन्द्र मोदी र नेपालको प्रचण्डको तपाईँको चाहिँ कुम बराबर हुनुपर्छ भन्ने कुरा। मेरो प्रचण्डसँग विभिन्न विमति होला, मलाई त पार्टी मन नपर्ला, उनको विचार मन नपर्ला, अलगै कुरा छ, तर इन्टरनेसनल डिप्लोमेसीको कुरामा चाहिँ सी जिनपिङ र यो देशको प्रधानमन्त्रीको कुम बराबर हुनुपर्छ भन्ने मेरो
देश सानो होस्, ठुलो होस्, गरिब होस्, धनी होस्, नो म्याटर, जुन राष्ट्र प्रमुखको हैसियत बराबर हुनुपर्छ भन्ने तपाईँको तर्क।
बराबर। अनि मेरो मात्र होइन, यो देशमा संसारभरि जब जति पनि देशहरू छन् जसको तपाईँ एउटा तपाईँको चाहिँ सिङ्गो युएन भनेर हामीले राखेको छौँ, त्यसमा तपाईँ चाहिँ हाइटी कङ्गो हाम्रो देशभन्दा कमजोर देश हो नि त, होइन, हो नि त। युरोपका चाहिँ, युरोप होइन, अफ्रिकाका त धेरैवटा तपाईँको चाहिँ देशहरू त हाम्रो देशभन्दा कमजोर छन् नि त। तर त्यसको मतलब त उनीहरूको राष्ट्रियता चाहिँ कमजोर हुने र हाम्रो राष्ट्रियता चाहिँ तपाईँको चाहिँ ठुलो हुने, बलियो हुने भन्ने हुँदैन, होइन। मेरो कुरा के हो त भन्दाखेरि मैले किन तपाईँको त आन्दोलनमा गएको भन्दा एउटै कारणले म आन्दोलनमा गएँ कि नेपालको स्वाधीनता, अखण्डता राष्ट्रियता, सार्वभौमता र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ छवि भन्ने चिज चाहिँ कमजोर छैन, यसलाई तपाईँको कमजोर आँक्न मिल्दैन होइन।
उहुँ, उहुँ,
यहाँ सन्दीपको मात्र केस होइन, होइन, यहाँ मेरो पनि भविष्यसँग जोडिएको कुरा हो होइन, तपाईँको भविष्यसँग जोडिएको कुरा हो।
उहुँ, उहुँ,
अमेरिकाले भिजा दिन नपर्ने कारण त भनिदिनु पऱ्यो नि त, दिनु नहुने कारण भनिदिनु पऱ्यो नि त होइन।
उहुँ,
तपाईँको अमेरिकाले के गर्छ, कति डलर छ अहिले?
अहँ,
लौ तपाईँको चाहिँ $300 समथिङ तपाईँको चाहिँ होला, 250-300 डलर होला, मलाई थाहा छैन कति छ।
अहँ,
उसकोमा त्यहाँ लिएर गर्दा तपाईँ भिजा अप्लाई गर्नको लागि त्यही तिर्नुपर्छ, त्यो पैसा त रिटर्न हुँदैन नि।
अहँ,
त्यो त तपाईँको चाहिँ त्यो त वर्षको करोडौँ करोड रुपियाँ पैसा चाहिँ अमेरिका भनेबाट चाहिँ हाम्रो यहाँबाट चाहिँ नेपालीहरूको पैसा चाहिँ अमेरिका गएको छ कि।
उहुँ,
हामी तपाईँको चाहिँ अरू देशमा चाहिँ नेपालमा पनि सरकारले पनि के भन्छ भन्दा मलेसिया, दुबई, कतार, साउदी यी देशमा जानको लागि चाहिँ पैसा पर्दैन तपाईँहरूको भन्छ खाडीमा जानलाई चाहिँ। अनि तपाईँ चाहिँ अमेरिका जानु पऱ्यो भने चाहिँ के भन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ 200-300 डलर कति डलर चार्ज राखेको छ, भिजा नलागेपछि त्यो रिटर्न दिँदैन, त्यो खाइदियो होइन, वान टाइम युज हो त्यो।
उहुँ, अहँ,
भनेपछि शक्तिशाली राष्ट्रले जे गरे पनि हुने रहेछ नि त होइन, बलियो राष्ट्रले त निर्दय राष्ट्रलाई जे गर्दा पनि हुन्छ, जस्तोसुकै कानुन बनाउँदा पनि हुँदो रहेछ नि त। भनेपछि यो खालको व्यथिति, यो खालको तपाईँको चाहिँ अराजकता र यो खालको तपाईँको चाहिँ त्यो विभेदकारी तपाईँको चाहिँ यो न्याय प्रणाली अथवा यिनै यिनै चिजले गर्दाखेरि चाहिँ मैले चाहिँ गएर के भनेको थिएँ, म सडकमा गएको थिएँ, म अहिले पनि भन्छु, मैले के भनेको थिएँ त भन्दाखेरि यहाँ इस्युज सन्दीपको मुद्दा त्यो भिजाको लागि मात्र होइन,
अहँ। तर त्यो सडकको आन्दोलनले जो अमेरिकाको राष्ट्रपतिको फोटो जलाउँदै गर्दा उहाँका राष्ट्रपतिले त रोकेको होइन नि सन्दीपको भिजा त, होइन र?
आक्रामक भिड गर्छ, त्यसमा तपाईँको चाहिँ यहाँ देशको प्रधानमन्त्रीको पनि जलाइदिएछ नि, त्यो कुनै ठुलो कुरा होइन।
अँ, अँ,
तपाईँको चाहिँ त्यो भिड हो नि त, भिडको त आफ्नो आफ्नो विचार हुन्छ, कहाँ भिड तपाईँको चाहिँ पार्टीको जस्तो सङ्गठनको जस्तो जे जे भन्यो त्यही त्यही तालमा लाग्छ त होइन, बुझ्नु भएन
अँ। सयौँमा एक दुईटा अराजक पनि निस्केलान्, स्वाभाविक हो।
हुन्छ। अब त्यसमा तपाईँको चाहिँ के एउटा कुरा।
अँ,
दोस्रो कुरो मैले अस्ति पनि तपाईँको चाहिँ केही मिडियाहरूमा मैले भनेको थिएँ त्यो आन्दोलनको क्रममा भने सन्दीपले भिजा पाउँछ त भन्दा मैले पाउँदैन भनेको थिएँ कि यो आन्दोलनको तुक चाहिँ सन्दीपले भिजा पाउनेसम्म राख्दैन, सन्दीपले भिजा पाउँदैन भनेको थिएँ कि मैले।
उहुँ, अँ,
अनि किन पाउँदैन भनेर सोधेको थिएँ। मैले के भनेको थिएँ भने नेपाल जस्तो एउटा उसले चाहिँ तपाईँको देशै नगन्ने देशका केही नागरिकहरूले सडकमा आएर आन्दोलन गरेर उसको देशले भिजा दिनु पर्यो सन्दीप लामिछानेलाई भने उसको इन्टरनेसनल छवि के हुन्छ अमेरिकाको चाहिँ इन्टरनेसनल हैसियतमा चाहिँ कतिको दाग लाग्छ, त्यो कुरा अमेरिकाले हेर्छ र ऊ भिजा दिन मिल्ने रहेछ भने पनि यो घडीमा चाहिँ यो टाइम चाहिँ उसले सन्दीपलाई भिजा दिँदैन भनेको थिएँ कि मैले।
उहुँ, उहुँ, उहुँ। ओहो। तर नि जुन अमेरिकाले भिजा नदिनु अमेरिकाको गल्ती भन्दा पनि क्यानको गल्ती छ भन्छन् पछिल्लो समय।
होइन, क्यानको गल्ती पनि देखियो, क्यानको गल्ती हो भनेदेखि तिनीहरूलाई पनि हाकथुक्क होइन, यिनीहरू पनि चोरा भयो चन्दा मार्छन्
अँ, उहुँ। खेलाडीको लिस्ट नाममा सन्दीपको नामै छैन अरे 15 सदस्यभित्र।
होइन। यसो हो कि तपाईँ यहाँ सुन्नु न, के छ भन्दाखेरि त्यो तपाईँले भनेको कुरा अहिलेको त पूर्ण पाठको कुरा पनि हुनसक्छ, त्यो रेड कर्नर नोटिसको तपाईँ जारी गरेको कुरा पनि हुनसक्छ, त्यो त नेपालले हटाउने हो नि त होइन, किनकि नेपालले हिजो तपाईँको चाहिँ खोजेर ल्याइदियो भनेको हो नि त।
अँ, अँ, अँ। ती भनेको त हाइपोथेटिक कुरा हुन् होइन, हो कि भन्ने अपवाद हुन्। तर यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, जबकि क्यानको खेलाडीको सूचीमा 15 सदस्यभित्र सन्दीपको नामै इङ्कित गरिएको थिएन अरे कि आइसिसीमा बुझाउँदाखेरि।
हो त्यही नै त भन्दैछु मैले तपाईँलाई, त्यही त भने त।
अँ,
त्यो अघि भनेकै चिजहरूमा चाहिँ उनको पूर्ण पाठ नआइसकेको, उनले यो टाइम खेल्न जान नपाउने, कम्ती यी कुराहरू भनेको चाहिँ आम जनता बरु विरोध गर्नु नो प्रब्लम, तर आम नागरिकलाई नेपालको ल रुल्स एन्ड ल चाहिँ थाहा बनाइदिनुपर्छ भन्ने मेरो तर्क हो क्या।
उहुँ, अँ, उहुँ,
अब आम जनतालाई थाहा नै छैन, जनता तर्क राख्छ नि त, जो बाइडेनले नदिएको हो कि भनेर पनि जलाइदियो होला नि, बुझ्नु कि भएन?
उहुँ,
सी जिनपिङले को पनि जलाइदिन सक्छन् कि, न चाइनाले पो भनिदियो कि क्या अमेरिका भनेर,
उहुँ, उहुँ। हामीभन्दा राम्रो क्रिकेट खेल्छ फुच्चे राष्ट्र भनिदियो कि छिमेकी।
मोदीले पनि गर्दै हुनसक्छ भन्ने हुनसक्छ, तर यो कुरा हो भनेर त सरकारले बुझाउन सक्नु पऱ्यो नि त जनतालाई होइन।
अँ, उहुँ,
सन्दीप लामिछाने भनेको चाहिँ एउटा खेलाडी मात्र नभइकन एउटा इस्युज हो नि त आजको डेटमा त, लामो समयदेखि इस्यु चलिरहेको छ।
अँ,
गौशाला 26को काण्डले पनि तपाईँको बलात्कारका विभिन्न दुनियाँ दिवाना काण्डले भनिसके पछाडि सरकार कस्तो छ त भन्दा सरकार पनि धमिलो पानीमा माछा मार्न चाहन्छ, सरकारलाई आफ्नो जनतालाई सबै कुरा भन्नुपर्छ जस्तो पनि लाग्दैन, आफ्नो तपाईँको चाहिँ लिडर ढिपीमा काम गरिरहेको छ, गर्दैछ गर्दैछ गर्दैछ, उसलाई जे मन लाग्यो त्यही गर्छ।
अँ, उहुँ, अँ,
लिएर गएर तपाईँको चाहिँ कैलाश सिरियललाई समातेर लिएर गयो, अब त बेपत्तै केही गर्छ कि भनेर 9 दिनको दिनमा छोडिदियो।
उहुँ,
सन्दीप लामिछानेलाई छुट्याइदियो, लौ न ल, अब तपाईँको सन्दीपले चाहिँ वर्ल्ड कप खेल्न पाउने भयो, उसका त समर्थकले समर्थन पनि गरे होला होइन।
उहुँ।
र तपाईँको चाहिँ बलात्कारको कुराको सवालमा पनि
यो त राष्ट्रसँग जोडिएको खेलाडी हो नि त, गहना हुन्।
मैले बलात्कारको कुरामा मैले हिजो पनि भनिदिएको छु, म आज पनि भन्छु, उनले गरेको क्राइम होइन, गल्ती हो, गल्ती नै पछि गएर क्राइम भएको हो।
उहुँ, अँ, अहँ,
त्यहाँ तपाईँ चाहिँ सबैजना खेल्न थाले, यहाँ तपाईँ चाहिँ डलरवादीहरू खेल्न थाले, महिलावादी भन्ने खेल्न थाले, अपर्च्युनिटी खेल्न थाले, राजनीति गर्ने खेल्न थाले, त्यहाँभित्र चाहिँ क्यानकै पनि कति खेल्न थाले होलान् होइन।
अहँ,
त्योभित्र खेलाडीले पनि तपाईँको चाहिँ घुम्न थाल्यो भने किनकि सन्दीपलाई सक्नु भनेको मेरो करियर आउँछ भन्ने हुन्छ नि त होइन।
अहँ,
राजीव गान्धीलाई मार्नुको कारण भने जस्तो तपाईँको चाहिँ कुनै एउटा मान्छेलाई मार्दै गर्दाखेरि चाहिँ त्यहाँ केही अर्को अपर्च्युनिटीहरू तपाईँको चाहिँ नभइकन मान्छेले त्यसै मार्दैन कि, केही न केही अवसर त देख्छ नि त।
अहँ, अहँ,
यी यावत कुराहरू हुनसक्छ, छोडिदिनुहोस्। तर के चाहिँ कुरा हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ सन्दीपको केस इस्युज भनेको चाहिँ सरकारको तर्फबाट गल्ती भएको थियो भने सरकारलाई पनि तपाईँ चाहिँ निर्लज्जता हो, सरकार निर्लज्ज सरकार हो होइन। तपाईँको चाहिँ अमेरिकन एम्बेसीले दिने होइन, हामीलाई थाहा छ, किनकि ऊ एउटा व्यक्ति इन्डिभिजुअल व्यक्ति हो नि त होइन।
अहँ, अहँ,
इन्डिभिजुअल व्यक्तिलाई नदिने पनि पाउँछ भन्ने खालका तर्कहरू आइरहेको छन्, ठिक छ, नदिने पनि पाउँछ, ओके।
उहुँ,
तर के चाहिँ हो त भन्दाखेरि इन्डिभिजुअल व्यक्तिलाई पनि दिनुपर्छ,
अहँ,
बुझ्नुभयो भएन? इन्डिभिजुअल व्यक्तिको हैसियत पनि तपाईँको चाहिँ एउटा आम नागरिकको हैसियत पनि कुनै एउटा सङ्गठनमा नलाग्दैमा चाहिँ कमजोर हुने भन्ने हुँदैन। भोलि बिहान म कुनै खेलाडी होइन, म कुनै राजनीति गरेको रातो पासपोर्ट बोकेको, कुटनीतिक पासपोर्ट बोकेको मान्छे होइन, तर मलाई अमेरिका जान मन लाग्यो भने मैले अमेरिका गएर घुमेर आउन सक्ने ल्याकत म राख्छु, खर्च गर्न सक्ने ल्याकत म राख्छु भने मलाई अमेरिकाले भिजा दिनुपर्छ भन्ने चाहिँ मेरो तर्क त्यति हो।
उहुँ। धनी पनि जान पाउनु पर्यो, गरिब पनि जान पाउनु पर्यो, जुम्लाको पनि जान पाउनु पर्यो, ताप्लेजुङको पनि, तराईको पनि जान पाउनु पर्यो।
संसारको जुनसुकै कुनाको मान्छे अमेरिका जान पाउनुपर्छ भनेको मतलब वसुधैव कुटुम्बकमको नारा हामी लगाउने, संसारै हाम्रो घर हो भनेर हामी भन्ने, अनि हामी तपाईँको चाहिँ यहाँबाट त इन्डिया जान नपाउने, इन्डियाबाट त अर्को देश जान नपाउने हो भने हामी त नाराहरू बोकेर के गर्ने होइन।
अहँ, अहँ, उहुँ, उहुँ।
आज तपाईँको चाहिँ हो गलत नियत भएका मानिसहरू, तपाईँको चाहिँ क्राइम गर्ने मानिसहरू भन्नुहुन्छ भने त अमेरिकनहरू पनि त यो देशमा आएर कतै क्राइम गरेका छन् छैनन् र?
तर सर यो केनले यस्तो एक नम्बरी हिरा, यस्तो एक नम्बरको प्लेयरमाथि चाहिँ किन खेलबाड गरिरहेछ पछिल्लो समय?
यसो हो, अब तपाईँको सन्दीपले जानेर नजानेर एउटा ठुलो गल्ती गरेकै हो होइन, त्यसलाई गल्तीको रूपमा लिनुपर्छ।
अहँ,
हुन त पछिल्लो समयमा नेपालका राजनीतिक दल, नेपालको तपाईँको भाषा संस्कृति, यी सबै चिजहरू तपाईँ यहाँ लवाई खवाई यी सबै चिज, यो ह्युमन राइट्स दुनियाँ दिवाना या फिमेल राइट्स दुनियाँ यी हेरिरहँदाखेरि त सन्दीपले गरेको गल्ती गल्ती नै हो भने जस्तो पनि देखिन्छ।
उहुँ,
तर के हो त भन्दाखेरि चाहिँ गल्तीलाई पनि पछिल्लो समयमा गएर तपाईँले त्यो गल्तीलाई खेलिएर जब चाहिँ अपराध बनाइयो, क्राइम बनाइयो, त्यस पछाडि चाहिँ यी सबै चिजहरू आएका हुन् र कति लाग्न सक्छ नि त। सन्दीपलाई सिद्ध्याउँदै गर्दाखेरि चाहिँ मेरो करियर अगाडि बढ्छ हुनसक्छ नि त होइन, ठ्याक्कै मान्छे नदेखिँदो होला।
उहुँ,
अथवा तपाईँले सन्दीपलाई चाहिँ सक्दै गर्दाखेरि चाहिँ अरू छिमेकी राष्ट्रहरूलाई पनि त सजिलो होला नि त, किनकि तपाईँ चाहिँ अद्भुतको बल्लेबाज ऊ मान्छे हो।
उहुँ।
तपाईँको कारणले गर्दाखेरि यी चिजलाई तपाईँ सामान्य रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब चतुरबहादुर चन्द क्यानका अध्यक्ष, उनी त दोहोरिएर आएका हुन्, फेरि जितेर आएका हुन्। पहिलादेखि पनि त्यो भाँड भैलो थियो, सुधार थिएन। तर यही खेलकुदबाट उदाएका, क्याप्टेनसिप गरेर आएका पारस खड्का त खेलाडीहरूको भावना बुझ्छु होइन भनेर जुन हिसाबले सचिव भएर आएका थिए, तिनले पनि यस्तो गल्ती गर्थे, गरेछन् नि त।
यस्तो हो, सरकारमा रवि लामिछाने तपाईँको चाहिँ ऊ हो, अफिसर हो, यो क्यानमा चाहिँ पारस खड्का अफिसर हो।
अँ, उहुँ,
अब अफिसरभन्दा माथि त छ नि त त्यहाँ होइन।
उहुँ,
सचिवले मात्रै चाहेर त केही पनि हुँदैन होइन, सचिवले मात्र चाहेर चाहिँ तपाईँको चाहिँ त्यत्रो ठुलो अडान लिन पनि सक्दैन र तपाईँको चाहिँ लिनु चाहिँ पर्थ्यो।
उहुँ।
पारस खड्काले यदि तपाईँको चाहिँ गतिलोसँग तपाईँ स्ट्यान्ड लिएको थियो भनेदेखि चाहिँ
होइन, त्यहाँ त जुन अध्यक्ष र सचिवको त मनोमानी जे पनि चल्छ अरे के, उनीहरूको सेटिङ चल्छ भन्छन् नि।
होइन। अब त्यस्तो हो, तपाईँको यो विषयमा तपाईँको चाहिँ म यहाँ बसेर मनोवैज्ञानिक कुरा गर्दै हुँदैन, त्यसको लागि चाहिँ पारस खड्कालाई नै तपाईँको चाहिँ सोध्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब क्यानको अध्यक्षहरू अब श्रीमती सहित भिजा लाएर पुगिसके वर्ल्ड कप हेर्न, क्रिकेट खेल्न, तपाईँको त्यहाँको कोषाध्यक्ष पनि पुगिसके। अझ अब पारस खड्काले त के गरेछन् भने सिफारिस गरेर नागार्जुनको जुन त्यो नगरपालिकाको मेयरलाई शुद्ध अमेरिका पठाएछन् भनेपछि सन्दीपमाथि त गम्भीर षड्यन्त्र भयो हो नि त। जबकि आइसिसीले तपाईँको 25 सदस्यलाई चाहिँ त्यो लाने व्यवस्था मिलाउँदो रहेछ, त्यही क्याटेगोरीमा अटाइदिए क्या, तर सन्दीप अटेन भनेपछि विडम्बना होइन?
ठिकै छ, अब तपाईँको यसमा पनि के भन्ने यसमा, अब जत्रो जत्रो बुद्धि त्यस्तै काम हो। अब गरेको भए राम्रो हुन्थ्यो, नगरिरहँदाखेरि तपाईँको चाहिँ अब अमेरिकालाई संसारै स्वर्गै देख्नेहरूसँग त मेरो कुनै तपाईँको तालमेल छैन। अमेरिका म पनि जान्छु, नजाने होइन होइन, तर अमेरिका नै तपाईँ सर्वेसर्व अमेरिकै स्वर्ग हो भन्ने खालको चेतनाको वृद्धि त गर्नु भएन। संसारको जुनसुकै कुनामा जान पाइयो, अमेरिका युरोप जानै जान पाइयो, तर अमेरिका चाहिँ तपाईँको चाहिँ के भन्छ अरे तपाईँ स्वर्गै हो, त्यहाँ गयो भने चाहिँ तपाईँ चाहिँ स्वर्गमा गए जस्तो अनुभूति हुन्छ भन्ने खालको चेतनाको स्तर राखेर हुँदैन। र तपाईँलाई भनेको चाहिँ नागार्जुनका मेयरको कुरा गर्नुहुन्छ भने नागार्जुनका मेयरलाई चाहिँ आफ्नै पनि उनको त्यति हैसियत छ उनी अमेरिका गएर आउने गर्न सक्छन्।
तर जुन त्यो 25 सदस्यीय जुन आइसिसीले छुट्टाको क्याटेगोरीमा सिफारिस गरे नि त,
त्यो चाहिँ मलाई थाहा थिएन,
त्यो गम्भीर त्रुटि छ नि त।
अब उनको तपाईँ त्यहाँ भवनको पनि तपाईँ चाहिँ मुद्दा परिराखेको छ। उनी नगरपालिकामा पनि खासै तपाईँ चाहिँ राम्रो काम गरेर चाहिँ देखाउन सकेका, दोस्रोचोटि आएका हुन् भन्न चाहिँ, तर उनी चाहिँ कङ्ग्रेसकै बलबुतामा आए होइन। तर तपाईँको चाहिँ नागार्जुनमा खासै तपाईँको चाहिँ त्यो देखे जतिको सोचे जतिको प्रगति उनले गर्न सकेका छैनन्। तपाईँ हामी जाँदै गर्दाखेरि पनि हुन्छ होइन। अब थाहा छैन अब कसरी गए के गरी गए, यो विषयमा म खासै बोल्दिनँ।
सन्दिप लामिछानेको क्रिकेट भविष्य के होला त अब?
त्यो पनि तपाईँको चाहिँ अहिले ठ्याक्कै यसै भन्न सक्ने स्थितिमा छैन।
अन्तिममा सन्दिप लामिछानेलाई केही मेसेज छ?
अब सन्दीपलाई चाहिँ म्यासेज के हो भन्नुहुन्छ भन्दाखेरि जीवनमा गाह्रो र सजिलो दुइटै पक्षहरू आइरहन्छन्। जिन्दगीमा गल्ती मान्छेले नै गर्ने हो होइन। भाइबाट धेरै ठुलो अपेक्षा नागरिकले गरेका थिए। म त खासै क्रिकेट बुझ्दा पनि बुझ्दिनँ, हेर्दा पनि हेर्दिनँ। तर एउटा राष्ट्रिय खेलाडी भइसके पछाडि राष्ट्रिय खेलाडीको मर्यादामा चाहिँ सबैजना खेलाडी बस्नुपर्छ। र कहिलेकाहीँ के छ भन्दाखेरि मनलाई पनि वशीभूत पार्नुपर्छ, अरूको लयमा लागेर हिँड्नु पनि भएन। अब सर्वोच्चमा पनि जाने उनीहरूको पनि एउटा बाटो अझै छ भन्ने खालको कुरा सुनेको छ मैले। Let's hope भोलिको दिनमा के हुन्छ हामीलाई थाहा छैन। तर के छ भन्दा भाइले के चाहिँ गर्नु पर्यो भने जुन खालको प्रेम आम नागरिकबाट पाएको छ त्यसलाई चाहिँ गलत प्रयोग गरिदिनु भएन। र तपाईँको अबका दिनमा चाहिँ एकदम संवेदनशील संयमित भएर गेम खेल्नु पर्यो। जीवनमा यस्ता खालका पडावहरू आइरहन्छन्, आउने जाने भइरहन्छन्, तर आत्तिनु हुँदैन अनि मातिनु पनि हुँदैन होइन। न्युटनको चाल सम्बन्धी नियम भनेकै जस्तो लाग्छ, जति प्रेसरले तपाईँ चाहिँ फाल्नुहुन्छ त्यति प्रेसरले चाहिँ रिटर्न हुन्छ भने जस्तो। जुन तरिकाले हामी तपाईँ एउटा चाहिँ लेभलमा माथि पुग्छौँ त्योभन्दा धेरै पावरफुल तरिकाले चाहिँ हामी भुइँमा थचारिन्छौँ। त्यो भएको कारणले यसमा ध्यान दिनु पऱ्यो। र सन्दीप भाइको लागि चाहिँ all the best, best wishes भन्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, आभार।
हजुरको दिन शुभ रहोस्।